नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म मिन अधिकारी। कार्यक्रम समय सन्दर्भमा आज हामीले राजापुर नगरपालिकाका विपद फोकल पर्सन एवं सूचना प्रविधि अधिकृत खुशीराम चौधरीसँग आज हामी विशेष समयमा समय सन्दर्भमा विशेष गरेर अहिलेको समय अनुसार विपदका विषयमा कुराकानी गर्नेछौँ र विपदको पूर्व तयारीको अवस्था र विपदका लागि न्यूनीकरण गर्नका लागि राजापुर नगरपालिकाले खेलिरहेको भूमिकाका विषयमा विशेष कुराकानी गर्नका लागि आजको यो समय सन्दर्भ कार्यक्रममा हाम्रो स्टुडियोमा आइसक्नु भएको छ राजापुर नगरपालिकाका सूचना प्रविधि अधिकृत एवं विपद फोकल पर्सन खुशीराम चौधरी। यहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम।
तपाईँ राजापुर नगरपालिकाको विपद फोकल पर्सन हुनुहुन्छ। विपदको अवस्था राजापुरको कस्तो छ?
हो, म राजापुर नगरपालिकाको विपद फोकल पर्सन हो र राजापुर नगरपालिकालाई हेर्दाखेरि विपदको दृष्टिकोणले हेर्दाखेरि बहु विपद दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। राजापुर नगरपालिकाभित्र हेर्ने हो भनेपछि हामीले 11 किसिमको विपदहरूलाई चाहिँ हामीले हेर्न सकिराखेको छौँ। सबभन्दा सुरुमा वा सबभन्दा पहिलो विपद चाहिँ, पहिलो नम्बरको विपद चाहिँ हामीले बाढीलाई हेर्छौँ, त्यसपछि जङ्गली जनावरको आतङ्कलाई हेर्छौँ, शीतलहरलाई हेर्छौँ, हावाहुरीलाई हेर्छौँ। यसै गरिकन चाहिँ हामीसँग राजापुर नगरपालिकाभित्रमा 11 किसिमका विपदहरू चाहिँ परिराखेका छन् र राजापुर नगरपालिकाभित्र ती 11 किसिमका विपदहरूबाट जस धनजनको क्षति चाहिँ भइराखेको छ। र फेरि पनि राजापुर नगरपालिकाले विपदको दृष्टिकोणमा हेर्ने हो भनेपछि आफ्नो तर्फबाट एकदमै जे होस् तयारी अवस्थामा चाहिँ रहेको छ।
विशेष गरेर विपद राजापुर क्षेत्रमा अहिले बाढीको बढी जोखिम भएको क्षेत्र हो भन्ने पनि बुझिन्छ। त्यो सँगसँगै जङ्गली जनावरहरू त हुने नै भयो, त्यसको पनि विपद छ। तर राजापुर नगरपालिकाको विपदलाई न्यूनीकरण गर्नका लागि के कस्ता योजनाहरू, कार्यक्रमहरू चाहिँ बनाएर जानुभएको छ, के छ?
हो, राजापुर नगरपालिकाले विपद सम्बन्धीबाट हुने क्षतिहरूलाई न्यूनीकरण गर्नको लागि भनौँ कि संस्थागत तरिकाद्वारा एकदमै अगाडि बढिराखेको छ। आवश्यक पर्ने नीति नियमहरू, कानुनहरू बनाएर साथसाथै आवश्यक पर्ने जनशक्तिहरू व्यवस्थापन गरेर, आवश्यक पर्ने सामग्रीहरूको व्यवस्थापन गरेर र आवश्यक पर्ने सबै किसिमको स्रोतहरूलाई म्यानेज गरेर वा स्रोतहरूलाई जस प्रयोग गरेर विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्नको लागि चाहिँ अगाडि बढिराखेको छ।
यो राजापुर नगरपालिकाले सूचना प्रणालीको चाहिँ व्यवस्था के गरेको छ? जस्तै विपद आयो, विपदको बेला चाहिँ नागरिकहरूलाई सचेतना दिनका लागि, सूचित गर्नका लागि चाहिँ राजापुर नगरपालिकाले के कस्ता खालको प्रक्रिया सुरु गरेको छ?
राजापुर नगरपालिकाले त्यो चाहिँ हामीले पूर्व सूचना प्रणालीभित्रको कुराहरूलाई चाहिँ हामीले मान्न सक्छौँ। यस पालिकाले एउटा माध्यमबाट सूचना प्रवाह मात्र नगरेर विभिन्न किसिमको माध्यमहरूबाट सूचना प्रवाह गरिराखेको हुन्छ। सबभन्दा भरपर्दो उपाय चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि राजापुर नगरपालिकाभित्र थारू समुदाय भएको कारणले गर्दाखेरि थारू समुदायसँग बर्गर प्रणाली भन्ने जो समुदाय छ वा संस्कार जो छ, त्यो बर्गर प्रणालीद्वारा चाहिँ हामीले चौकीदारद्वारा हाक लगाएर सूचना प्रवाह गरिराखेका हुन्छौँ। अनि त्यसपछि हामीसँग राजापुर नगरपालिकाभित्र 28वटा समुदाय स्तर विपद व्यवस्थापन समितिहरू रहेका छन् र ती विपद व्यवस्थापन समितिभित्र सूचना प्रणालीका पनि छुट्टै उपसमूहहरू रहेका छन्। ती उपसमूहबाट पनि हामीसँग सूचना प्रवाह भइराखेको हुन्छ। त्यसै गरी हामीले समुदाय स्तरका विपद व्यवस्थापन समिति, वडा स्तरका विपद व्यवस्थापन समितिहरू र वर्गहरू सबैको हामीले मोबाइल नम्बर लिइराखेको हुन्छौँ र त्यसबाट चाहिँ हामीले बल्क एसएमएसहरू पठाइराखेका हुन्छौँ। साथसाथै हामीसँग राजापुर नगरपालिकाभित्र दुईवटा एफएमहरू रहेका छन्, ती एफएमहरूबाट पनि हामीले सूचना प्रवाह गर्छौँ अनि सामाजिक सञ्जालहरू प्रयोग गरेर गरिराखेका हुन्छौँ। र साथसाथै म के भन्न चाहन्छु भन्दाखेरि राजापुर नगरपालिकाले पनि डिएचएमबाट वा आधिकारिक बाट निकायबाट सूचना प्राप्त भइसकेपछि मात्र यो सूचना प्रवाह गर्छ र सोही अनुसार राजापुर नगरवासीहरूले पनि एकदमै आधिकारिक निकायहरूबाट प्राप्त सूचनाहरूलाई मात्र आधार मानी सोही अनुसार चाहिँ गर्न सकिन्छ भन्ने लाग्छ। साथसाथै राजापुर नगरपालिकासँग अहिले चाहिँ 4वटा अटोमेटिक साइरनहरू रहेका छन्, जुन अटोमेटिक साइरनहरूलाई हामीले बाढीबाट मात्र नभएर मल्टी हजार्डमा वा बहुप्रकोपमा पनि चाहिँ हामीले त्यसलाई प्रयोग गरिराखेका छौँ। यसरी चाहिँ हामीले प्रयोग गरिराखेका छौँ। निश्चय पनि यो सूचना प्रवाह गर्दाखेरि चाहिँ हामीले भनौँ कि बहु क्षमतायुक्त मान्छेहरू वा हामीले फरक क्षमता भएका मान्छेहरूको लागि चाहिँ हामीले राजापुर नगरपालिकाले अझसम्म एकदमै राम्रोसँग व्यवस्थापन गर्न सकेको छैन। जस्तै कि दृष्टिविहीनहरूको भयो, जस्तै कि कान सुन्ने समस्याहरूको लागि भयो, त्यस्तो किसिमको चाहिँ अझ बाँकी नै छ। त्यो चाहिँ पनि गर्नुपर्ने चाहिँ हामीले देखिराखेको छौँ र त्यसमा पनि हामीले अगाडि बढ्न चाहिँ कोसिस गरिराखेका छौँ।
एकदमै नगरपालिकाले पहल राम्रो चालिरहेको देखियो होइन। त्यो सँगसँगै यो साइरनको कुरा गरिरहँदाखेरि हामीले यो राजापुर नगरपालिकाको छेदिया भयो, त्यसै गरी चाहिँ दौलतपुर लगायत यो वडा नम्बर 3 को त्यहाँ पनि तिग्रामा पनि भयो, यो साइरन त्यहाँ जडान गरेको देखिन्छ। त्यसको कन्ट्रोल चाहिँ समुदायमै हुन्छ कि नगरपालिकामा एक्सेस हुन्छ कि के हुन्छ, कसरी हुन्छ यो?
हो, त्यो कन्ट्रोल चाहिँ हामीले अहिलेसम्म चाहिँ राजापुर नगरपालिकाभित्रै लिइराखेका चाहिँ छौँ, सूचना प्रविधि शाखाभित्रै राखिराखेका छौँ वा विपद सम्पर्क व्यक्तिको अधीनमा राखिराखेका छौँ। त्यो समुदायलाई पनि दिन सकिन्छ, तर समुदायहरूले कति जिम्मेवार हुने भन्ने कुरामा चाहिँ अलिकति फरक भर पर्नेको कुरा हो र त्यो अलिकति टेक्निकल कुरा भएको कारणले गर्दाखेरि अझ पनि हामीले समुदायलाई हस्तान्तरण गर्न सकेका छैनौँ। र फेरि पनि चाहिँ ट्रिगरमा आधारित वा थ्रेसहोल्डमा आधारित पनि हामीले चाहिँ अटोमेटिक सेटिङ गर्न त सकिन्छ त्यसलाई, तर त्यो अटोमेटिक सेटिङ गर्दाखेरि कहिलेकाहीँ चाहिँ अलिक अप्ठ्यारो नै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले म्यानुअल रूपमा चाहिँ त्यसलाई राख्न खोजिराखेका छौँ र त्यो चाहिँ अहिले राजापुर नगरपालिकाकै अधीनमा रहेको छ।
अब यो अहिले चाहिँ बर्खाको सिजन छ, बर्खाको मौसम अलि पानी आउला पनि जस्तो देखिन्छ। यो अवस्थामा चाहिँ तपाईँहरूको चाहिँ पूर्व तयारीहरू के छ? समन्वयकारी जस्तै सुरक्षा निकायसँग होला अनि विपदका निकायहरूसँग चाहिँ समन्वयकारी भूमिका के छ? उद्धारका सामग्रीहरू के के छ? तत्कालको उद्धार गर्नका लागि के सामग्रीहरू छ पालिकाले राखेको छ?
हामी भन्न चाहन्छौँ कि राजापुर नगरपालिकासँग एकदमै ठुलो विपद भयो भनेपछि चाहिँ झेल्न अलि अप्ठ्यारो नै पर्छ, आफै चाहिँ ट्याकल गर्न अलि अप्ठ्यारो नै पर्छ। तर सामान्य किसिमको विपद आयो, मानिलिउँ कि 100-200 घरहरू डुब्ने किसिमको विपदहरू आयो, 500सम्म घर डुब्ने किसिमको विपदहरू आयो भनेपछि राजापुर नगरपालिकाभित्र चाहिँ रेस्क्युका सामग्रीहरू छन् र त्यो विपद पूर्व तयारीभित्र चाहिँ हामीले रेस्क्युका सामग्रीहरूलाई भनौँ कि त्यसलाई फेरि पुनर् हेर्ने र चेक जाँच गर्ने। राजापुर नगरपालिका भित्र चाहिँ रेस्क्युका सामग्रीहरू जे होस् 500 घरधुरीसम्म डुबाउन सकियो भनेपछि पनि तिनीहरूलाई रेस्क्यु गर्ने समय चाहिँ हामीसँग छ। किन भनेपछि हामीसँग वडा स्तरको विपद व्यवस्थापन समितिसँग पनि केही उद्धार सामग्रीहरू छन् भनेपछि केही समुदाय स्तरका विपद व्यवस्थापन समुदायसँग पनि जस हामी सामग्रीहरू उद्धार सामग्री रहेका छन्। साथसाथै हामी चाहिँ पूर्व तयारीभित्र नै हामीले विभिन्न निकायहरूसँग, सहयोगी निकायहरूसँग, सुरक्षा निकायहरूसँग हामीले पूर्व तयारी बैठक भनेर बसिराखेको हुन्छौँ र ती पूर्व तयारी बैठकमा हामीले चाहिँ कुन समुदायको कति तयारी रहेको छ, कुन सङ्घ संस्थाहरूको कति तयारी रहेको छ भन्ने कुराहरूले चाहिँ हामीले अपडेट गरिराखेका हुन्छौँ। जस्तो कि भोलि गएर डिजास्टर भयो, विपद भयो भनेपछि तिनीहरूलाई चाहिँ राहतको लागि चाहिँ हामीले बर्दिया उद्योग वाणिज्य राजापुर शाखा साथसाथै हामीले यता सुरक्षा निकायहरूसँग पनि अनि त्यसपछि बर्दिया उद्योग वाणिज्य सङ्घ राजापुर शाखाहरूसँग पनि अनि त्यसपछि साथसाथै हामीले समुदायका मान्छेहरूसँग, वर्गहरूसँग पूर्व तयारीको अवस्थाहरूको बारेमा जानकारी लिने र हामीसँग मौजुदा सामानहरूको अवस्थाको बारेमा जानकारी लिने, साथसाथै पूर्व वा बाढी कृत्रिम घटना अभ्यास भनौँ, बाढी सम्बन्धी कृत्रिम घटना अभ्यासहरू गर्ने, त्यस्ता किसिमका कार्यहरू चाहिँ हामीले गर्दै आइराखेको छौँ।
यो गरिरहँदा समुदाय चाहिँ कतिको सचेत छ जस्तो लाग्छ? समुदायहरूको चाहिँ भूमिका चाहिँ कस्तो पाउनु भएको छ?
हो, निश्चय पनि जुन राजापुर नगरपालिका अहिले विपदमा जति फट्को जस आइराखेको फट्को मारेको जो देखिराखेको छ, यो चाहिँ समुदायहरूको अथाह प्रयास मेहनतबाट मात्र सम्भव भएको चाहिँ छ। हामीसँग अघि म भने फेरि पनि दोहोऱ्याउन चाहन्छु, 28वटा हामीसँग समुदाय स्तर विपद व्यवस्थापन समितिहरू छ। ती सम्पूर्ण जो सक्रिय छन् भनेर म भन्न सक्दिनँ, तर त्यसमध्ये चाहिँ हामीसँग 24वटा जस समुदाय स्तर विपद व्यवस्थापन समितिका मान्छेहरू वा समुदायहरू एकदमै एक्टिभ रहेका छन्। त्यस कारणले गर्दाखेरि पनि अहिले राजापुर नगरपालिकाले विपदमा जति पनि जस हामी पूर्व तयारीमा चाहिँ जस अलि छौँ भन्ने कुरा चाहिँ भन्न सकिरहेको छ।
यो अन्य जिल्लाबाट यो पूर्व यो विपदको उद्धारका सामग्री र यहाँको अवस्था, राजापुरले नगरपालिकाले ल्याएको नीतिका बारेमा चाहिँ अध्ययन अवलोकन गर्न चाहिँ बाहिरबाट आएको देखिन्छ। यो गरिनका लागि तपाईँहरूको दात्री निकाय कोही संस्थाहरू हुनुहुन्छ कि पालिकाको आफ्नै लगानीमा यो सबै गर्न सम्भव भयो र गर्नुभएको छ कि के छ?
होइन, यो पालिका एक्लै पनि जस कुनै पनि कुराहरूलाई विशेष त डिजास्टर भन्ने हो भनेपछि, विशेष त विपद भन्ने हो भनेपछि पालिका एक्लैले एकदमै जस मेगा डिजास्टर भयो भनेपछि पालिका एक्लैले अनि प्रदेश सरकार एक्लैले, जिल्लाले एक्लैले, फेडरल लेभलले वा सङ्घीय सरकारले एक्लैले गर्न नसकिने कुराहरू हुन्। यो चाहिँ डाटी निकायको चाहिँ हामीले सहयोग लिनै पर्ने हुन्छ। डाटी निकायको सहयोग लिँदाखेरि चाहिँ हाम्रो स्रोतको व्यवस्थापन पनि हुने र जस प्राविधिकहरूको
जुन राजापुर नगरपालिकाले विपदलाई जुन राजापुर नगरपालिका वार्ड नम्बर 1, वार्ड नम्बर 3 र वार्ड नम्बर 4, वार्ड नम्बर 7 र 9 लाई विशेष गरेर यो डुबानको क्षेत्रको रूपमा चाहिँ हेर्न सकिन्छ भन्छ, तर पालिकाले चाहिँ कुन आधारले कुन वर्गीकरण गरेर चाहिँ उनीहरूले चाहिँ क्याटेगोरी छुट्याएको छ?
अब दुई तिन कुराले हेर्न सकिन्छ हामीले त। के हो त भन्दाखेरि तपाईँको यो एक त हिस्टोरिकल डाटाबाट पनि हेर्न सकिन्छ होइन। राजापुर नगरपालिकामा चाहिँ बाढी आउँदाखेरि विशेष रूपमा चाहिँ डुबान कहाँ हुन्छ त भन्दाखेरि तपाईँको वार्ड नम्बर 1, 3, 4, 7 यिनीहरू क्षेत्रहरू हुन्छन्। र यो चाहिँ हाम्रो कर्णालीको पश्चिम भङ्गालोको जो छेउमा रहेको बस्ती भएको कारणले गर्दाखेरि पनि अब उतैतिर नै प्रभावित हुन्छ। र राजापुर नगरपालिकाले चाहिँ एउटा विपद नक्साङ्कन भनेर चाहिँ अध्ययन गर्दाखेरि पनि राजापुर नगरपालिकाको त्यही 1 नम्बर, 3 नम्बर, 4 नम्बर, 7 नम्बर चाहिँ बढी जोखिममा भएको चाहिँ समुदाय भनेर हामीले भन्छौँ। र ती समुदायहरूको पनि सबै टोलहरू चाहिँ जोखिममा चाहिँ छैनन्। कतिपय समुदायहरू चाहिँ जोखिममा छन्, कतिपय समुदायहरू पनि चाहिँ जोखिममा चाहिँ छैनन्।
तर यो राजापुर क्षेत्र यसरी हेर्ने हो भने विपदको जोखिम त भनिएको छ है, तर यसको न्यूनीकरण गर्नका लागि राज्यले के पहल गरिदिएको भए अझ यसलाई न्यूनीकरण अझ कम गर्न सकिन्थ्यो भन्ने के परिस्थिति अब किनभने फोकल पर्सन भएको हुनाले धेरै कार्यक्रममा पनि गइरहनुहुन्छ होला, त्यसको अनुभव पनि गर्नुभएको होला, के देख्नु भएको छ, यसको समस्याको समाधान के हुन सक्छ जस्तो लाग्छ?
हो, अब यसको दिगो समस्या समाधान भनेपछि कर्णाली नदीलाई व्यवस्थापन नै हो। किन भनेपछि तपाईँको राजापुर नगरपालिकामा बाढीको उत्पन्न हुनु भनेको प्रमुख कारण चाहिँ पश्चिम बङ्गालो, कर्णाली नदीको पश्चिम बङ्गालो नै हो। त्यसलाई चाहिँ केन्द्र सरकारले त्यो नदीलाई, तटबन्धनलाई एकदमै राम्रोसँग दिगो रूपमा चाहिँ व्यवस्थापन गर्यो भनेपछि बल्ल मात्र चाहिँ बाढीहरू चाहिँ न्यूनीकरण हुन्छ। र साथसाथै बाढीहरू त्यो न्यूनीकरणको साथसाथै राजापुर नगरपालिकामा के के ठाउँहरूमा डुबान पनि भइराखेको छ, त्यो डुबान चाहिँ समस्याहरू चाहिँ रहिराख्ने स्थिति चाहिँ हुन्छ। तर बाढीबाट चाहिँ यो समस्या समाधान हुन्छ। र यो पश्चिम बङ्गालमा चाहिँ बढी मात्रामा पानी पर्नु र पूर्व बङ्गालमा कम मात्रामा पानी हुनु, पश्चिम बङ्गालमा बढी पानी हुनु र पूर्वमा कम पानी हुनु, यसको मुख्य पनि अर्को चाहिँ कारण समस्या रहेको छ।
समस्या हो।
त्यो समस्यालाई समाधान गर्नको लागि दुवै बङ्गालमा चाहिँ जस सम्बन्धित निकायहरूसँग समन्वय गरेर पानी बाँडफाँड गर्न सकियो भनेपछि चाहिँ केही हदसम्म चाहिँ अलिकति कम हुन्छ। र अब तपाईँको यो कर्णाली नदीको पश्चिम बङ्गालमा चाहिँ तटबन्धन गरिदियो र त्यही अनुसार चाहिँ पानी रहिराख्यो भनेपछि त्यो चाहिँ दिगो हुँदैन।
यो पूर्व अनुमानका कुराहरू आउँछ नि, कहिलेकाहीँ मौसम विभागले चाहिँ पूर्व अनुमान गरेको हुन्छ, त्यो तथ्याङ्क राजापुर नगरपालिकाले सरल छिटो कसरी पाउँछ, के छ?
हो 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 हो, त्यसको लागि चाहिँ अब हिस्टोरिकल तथ्याङ्क विभागले पब्लिस गरेको वा डिएचएमले होइन पब्लिस गरेको डाटाहरूलाई चाहिँ हिस्टोरिकल रूपमा चाहिँ लिने भनेपछि अब डिएचएमलाई हामीले एउटा चिठी नै लेख्न पर्ने हुन्छ। तर अब त्यसको लागि पूर्व अनुमानका 3 दिन पहिलाका डाटाहरू वा 3 दिन पहिलाका जे होस् मौसमको अवस्थाहरूलाई चाहिँ लिनु पर्यो भनेपछि हामीले चाहिँ जल तथा मौसम विज्ञान विभागको वेबसाइट नै हेर्नुपर्ने हुन्छ। र सोही अनुसार त्यो जल तथा मौसम विज्ञान विभागको वेबसाइटको आधारमा हामीले आफ्नो त्यसैलाई आधार मानी सोही अनुसार चाहिँ हामीले खबर गरिनुपर्ने हुन्छ। र लाइभ डाटा नै हामीले त्यसबाट प्राप्त गर्छौँ। तर पछिलाई हामीले प्रयोग गर्नु पर्यो, अब हिस्टोरिकल डाटाहरू लिनु पर्यो भनेपछि चाहिँ हामीले जल तथा मौसम विज्ञान विभागलाई चिठी लेख्नुपर्ने हुन्छ।
अनि यो जलमापन केन्द्रका कुन कुन कुरा हुन्छ, जुन चिसा पानीमा जलमापनको लागेर त्यहाँ एकजना पार्वती गुरुङ त्यहाँ बस्नु भएको हुन्छ, उहाँले चाहिँ सबैलाई चाहिँ सूचना दिनुहुन्छ भन्ने कुरा छ।
हो, गुरुङ
यसलाई त्यहाँको जल पानीको सतह कति बढ्यो भने राजापुरतिरका मान्छेहरू सचेत हुनुपर्ने या सुरक्षित स्थानमा जानुपर्ने त्यो के छ यसो भन्नुहोस्।
अब चिसापानीमा चाहिँ हाम्रो के छ त भन्दाखेरि कर्णाली नदीको तटीय क्षेत्रमा, तल्लो तटीय क्षेत्रमा पानी कति रहेको छ भन्ने कुरा चाहिँ सबभन्दा अन्तिम जे जलमापन केन्द्र भनेको चिसापानी नै हो, चिसापानी हो। अब त्यो चिसापानीमा चाहिँ हाम्रो के छ त भन्दाखेरि तिन तहले चाहिँ हामीले गरेको चाहिँ छ, 9 मिटर, 10 मिटर अनि त्यसपछि 10.8 मिटर भनेर चाहिँ राखेको छ। अब 10 मिटर भयो भनेपछि अब हाम्रो चाहिँ चेतावनी तह भनेर चाहिँ हामीले स्पष्ट बुझिनु पर्यो।
पार्यो।
अनि त्यसपछि 10.8 भयो भनेपछि चाहिँ हामीले खतरा तह पार भयो भनेर चाहिँ हामीले बुझिनुपर्ने हुन्छ। र चिसापानीबाट राजापुर नगरपालिकासम्म आइपुग्नको लागि कमसेकम पनि त्यसको प्रभाव पाउनको लागि चाहिँ 3 देखि 3.5 घन्टाको चाहिँ जस टाइम अवधि वा समय अवधि चाहिँ लिइराखेको हुन्छ। अब पार्वती गुरुङ म्याडम हुनुहुन्छ, उहाँले चाहिँ यो त्यहाँको रेखदेख गर्नुहुन्छ। तर पनि यो के छ त भन्दाखेरि त्यो जल तथा अब जलमापन वा नदीमापन जुन छ त्यो चाहिँ अटोमेटिक भएको कारणले गर्दाखेरि लाइभ डाटा चाहिँ हामीले प्राप्त गर्छौँ।
सो एकदमै यो भइरहँदाखेरि अब अन्त्यमा आउने कुराहरू उद्धारका कुराहरू चाहिँ भए। अब यो राजापुर नगरपालिकाले जब विपदबाट क्षति भयो भनेपछि एउटा खालको राहत र समन्वयकारी भूमिकाको पनि रहला। यो विपद जुन बाढीबाट मात्रै नभएर अन्य जङ्गली जनावरहरूबाट अन्य कुरा चाहिँ विपदबाट चाहिँ क्षति भएको चाहिँ मान्छेहरूले राहत पाउने व्यवस्थाहरू के छ?
हो, त्यसको लागि चाहिँ अब हामीले भनौँ कि सङ्घीय सरकारको मापदण्डलाई नै टेकेर त्यसबाट प्राप्त हुने वा उहाँहरूले प्राप्त गर्ने किसिमको चाहिँ हामीले राहतहरू दिइराखेको हुन्छौँ। अब बाढीबाट छ भनेपछि त हामीले तत्कालै तयारी खानको लागि चाहिँ हामीले सामूहिक भोजनहरू सञ्चालन गरेका हुन्छौँ। अनि त्यसपछि अहिले चाहिँ हाम्रो चाहिँ राहत मापदण्ड 2081 भनेर जुन सङ्घ सरकारले जस अहिले प्रमाणित गरेको छ वा पब्लिस गरेको छ, त्यसैलाई चाहिँ हामीले आधार मान्छौँ र त्यसैलाई आधार मानेर अब कति हो अब भने डालो अनुसार 5 दिनको एउटा
नीतिगतमा कार्यविधिमा जे छ त्यसैलाई नै पालना गरेर गर्नुभएको छ।
त्यसै गरिराखेको चाहिँ छ।
यो सँगसँगै अब यो बाढीभन्दा अरू विपदबाट क्षति भएका छ कि छैन राजापुरतिर?
बाढीभन्दा त अहिले चाहिँ हाम्रो यहाँ हेर्ने हो भनेपछि बाढीभन्दा बढी क्षति त हाम्रो जङ्गली जनावरको आतङ्कबाट छ। अबको हाम्रो राजापुर नगरपालिकामा प्रमुख विपद जङ्गली जनावरको आतङ्क भन्ने स्थितिमा चाहिँ आइसकेको छ। त्यसबाट मानवीय क्षति पनि बढी भएको छ। अनि त्यसपछि अब हाम्रो घरपालुवा जनावरहरूको पनि क्षति बढी भएको छ।
जनावरहरूको पनि क्षति भएको छ।
साथसाथै हाम्रो कृषि क्षेत्रमा हेर्ने भनेपछि धान, गहुँ, मकै, उखु यिनीहरूमा चाहिँ पनि जङ्गली जनावरबाट बढी मात्रामा क्षति भएको छ। अब राजापुर नगरपालिका अनि प्रदेश सरकार, सङ्घ सरकारले चाहिँ विशेष प्राथमिकताका साथ क्षतिलाई न्यूनीकरण गर्नको लागि चाहिँ अगाडि बढाइदिँदाखेरि राजापुरवासीहरू चाहिँ केही राहतको अनुभूति गर्थे।
त्यो दात्री निकायहरू राजापुरलाई विपदमा सहयोग गर्ने दात्री निकायहरू कोही छन् भने के छन्, के नाम भन्नुहुन्छ, के छन्?
हो, अब मिल्छ। जस राजापुर नगरपालिकामा चाहिँ दाती निकाय संस्थाहरू चाहिँ छन्। अब अहिले तत्कालै रूपमा हेर्ने भनेपछि एकदमै हामीले कानमा कान मिलाएर हिँडिराखेको बिग ग्रुप प्रायोरिटी कलेक्सन छ। अनि त्यसपछि त्यसै गरेर लास्टमा आइराखेको हाम्रो युनिसेफ छ, होइन। अनि त्यसपछि हाम्रोसँग केएमजेएस छ, आरकेजेएसहरू छ। अनि यिनी संस्थाहरू चाहिँ हामीसँग चाहिँ जस भइराखेका छन्।
सहयोगी भएका छन्। ठिक छ, हामी कार्यक्रम समय सन्दर्भमा आएर आज विशेष गरेर राजापुर नगरपालिकाले विपदको क्षेत्रमा के कसरी काम गरिरहेको छ भन्ने विषयमा चाहिँ समयसँग जोडेर समय सन्दर्भमा तपाईँसँग कुराकानी गऱ्यौँ। मैले भन्नै पर्ने, सोध्नै पर्ने, तपाईँले नागरिकहरूलाई सुनाउनु पर्ने त्यस्तो कुनै कुरा छुटेको छ भने आज नागरिकलाई हाम्रो अनलाइन हालखबर मार्फत चाहिँ जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब नागरिकहरूलाई चाहिँ राख्नै पर्ने भन्ने कुराहरू चाहिँ म एउटा मात्र के भन्न चाहन्छु भनेपछि राजापुर नगरवासीहरूलाई विपद भनेको कुनै एक व्यक्ति, एक समुदाय, एक सरकार को मात्र नभएर यो समग्र साझा सवाल हो भन्ने चाहिँ मलाई लागिराखेको छ। जस्तै कि हाम्रो चाहिँ आजभोलि बुझाइ के छ त भन्दाखेरि विपद पर्ने बित्तिकै सबभन्दा नजिकको सरकार स्थानीय तह वा स्थानीय सरकारले नै चाहिँ बढी फोकस गरेर चाहिँ अब भनौँ कि सहयोग गरिदिँदा हुन्थ्यो, मर्मत गरिदिँदा हुन्थ्यो भन्ने किसिमको चाहिँ भइराखेको छ। तर वास्तवमा के छ त भन्दाखेरि त्यो चाहिँ समुदाय वा एउटा व्यक्तिलेबाट पनि हुन सक्ने कुराहरूलाई चाहिँ तिनीहरूले आफै चाहिँ गरिनुपर्छ। किन भनेपछि विपद भयो भनेपछि त्यो विपद सुरुमा त्यही समुदायमा पर्ने हो कि हो कि? त्यस कारणले गर्दाखेरि सुरुमा आफूलाई सुरक्षित राख्नको लागि पनि आफूले सक्ने किसिमको कुराहरूले चाहिँ आफै गरिनुपर्छ चाहिँ मलाई लाग्छ। र साथसाथै अहिले चाहिँ आएर के छ त भन्दाखेरि सामाजिक सञ्जालहरूमा बढीभन्दा बढी चाहिँ मौसम विडहरू चाहिँ उत्पादन भइराखेका चाहिँ छन् होइन। ती मौसम विडहरूले चाहिँ उत्पादन भइराख्दाखेरि चाहिँ अलिकति गलत म्यासेज जान्छ कि होइन, गल्ती म्यासेज दिनुभन्दा त्यो म्यासेजै नदिनु नै बेस्ट भनेर चाहिँ हामीले भन्छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण राजापुर नगरवासीहरूलाई चाहिँ त्यो सूचना प्राप्त गर्ने चाहिँ आधिकारिक निकाय वा आधिकारिक संस्था कार्यालयबाट मात्र प्राप्त भइसकेपछि विश्वास गर्नु हुन भन्ने चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन हाम्रो निम्तोलाई स्वीकारेर आज कार्यक्रम समय सन्दर्भमा आएर समग्र राजापुर नगरपालिकाको विपदको अवस्थामा जानकारी गराइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद पत्रकार मेन अधिकारीज्यू, साथी रेडियो साथी एफएम अनलाइन हालखबर।
अनलाइन हालखबर। हस्, आदरणीय दर्शक महानुभावहरू, आज हामीले विशेष गरेर राजापुर नगरपालिकाका विपद फोकल पर्सन खुसीरामज्यूसँग विशेष गरेर समय सन्दर्भमा अहिलेको समयमा विपदको जोखिम र विपदका पूर्व तयारीका विषयमा कुराकानी गर्यौँ यो कार्यक्रम समय सन्दर्भमा। र अर्को हप्ता अर्को विषयवस्तुसँग कार्यक्रम समय सन्दर्भमा जोडिनेछौँ। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।